लडाउने र पछार्ने खेल हो जुडो। यो दृश्यमा देवकी र निशाले एक अर्कालाई पछारिरहेका छन्। तपाईलाई लाग्न सक्छ उनीहरू स्पारिङ पार्टनर हुन्। हो, म्याचमा उनीहरू स्पारिङ पार्टनर नै हुन्, तर म्याच बाहिरको सम्बन्ध अझ विशेष छ। उनीहरू दिदी बहिनी हुन्। अब यिनै दिदी बहिनीले जापानमा हुने 20औं एसियाली गेम्समा नेपालको प्रतिनिधित्व गर्दैछन्। यता विशेष र विकास पनि प्रशिक्षणका क्रममा एक अर्कासँग भिडिरहेका छन्। एक अर्कालाई लडाउँदै पछार्दै जित्ने प्रयास गर्दैछन्। उनीहरू दाजुभाइ हुन्। एउटै प्रतियोगितामा देशका लागि खेल्दै गरेका दिदी बहिनी र दाजुभाइ खेलकुदमा देखिने यो संयोग आफैमा गजब छ। जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपालबाट 136 खेलाडीले सहभागिता जनाउँदैछन्। हरेक खेलाडीको आफ्नो संघर्ष र सपना छ। तर आज हामी तपाईलाई सुनाउँदैछौँ जुडोकी दिदी देवकी माया श्रेष्ठ र बहिनी निशाको एउटा यस्तो कथा जसले अभावलाई अवसरमा बदल्दै राष्ट्रको प्रतिनिधित्व गर्ने यात्रासम्म पुर्याएको छ। यो कथा सुरु हुन्छ बन्दी सहायता गृह पामबाट। देवकी 7 वर्षकी थिइन् जब उनी पाम पुगिन्। उनीसँग थिए दाई इन्द्र। देवकी भन्दा 3 वर्षकी कान्छी निशा पनि त्यहीँ पुगिन्। पामसम्मको त्यो यात्रा कसरी सुरु भयो? जब हामीले देवकी र निशालाई यो प्रश्न गर्यौं, उनीहरूका लागि त्यो सम्झन सहज थिएन।
त्यो चाहिँ मेरो अलिकति बाबाको कानुनी रूपमा अब पहिला त्यतिखेर बाबालाई चाहिँ फसाएर हामी सानो हुँदाखेरि जेलमा पर्नुभएको थियो। लगभग 5-6 वर्ष जेलमै बस्नुभयो। अनि त्यसपछि उहाँ निस्किनु भयो। त्यतिखेर चाहिँ म 7 वर्षको थिएँ जम्मा। अझ पाममा जाँदाखेरि त म 6 वर्षको थिएँ। म मेरै दाइको हात समातेर गएको। त्यतिखेर मैले पाममा बसिसकेपछि मेरो भाइ बहिनीको र फ्यामिली पुरैको।
होइन, जस तपाईँहरू सबैजना पाममै हुनुहुन्थ्यो, भाइ बहिनी पनि पाममा हुनुहुन्थ्यो।
हजुर, बहिनी चाहिँ पछि आएको हो, भाइ चाहिँ छुट्टै थियो।
आँखाबाट आँसु झर्यो, तर ती आँसु हारका थिएनन्। ती थिए बितेका दिनको पीडा, सङ्घर्षको सम्झना र सफलतासम्म आइपुग्दाको भावनाको आँसु। अभिभावकको साथ थिएन, तर जीवनको कठिन यात्रामा पाम उनीहरूको सारथी बनिदियो र जुडो उनीहरूको जीवनको सहारा। सानै उमेरदेखि जुडोसँग जोडिए, म्याटमा लडे, पछारिए, तर हरेक पटक उठ्न पनि सिक्दै गए। देवकीले यसअघि नै 19औं एसियन गेम्समा खेलिसकेकी छिन्। त्यति बेला उनी दाई इन्द्रसँगै एसियन गेम्सको म्याटमा उत्रेकी थिइन्। अहिले भने दृश्य फेरिएको छ। यसपटक उनको साथमा दाई होइन, बहिनी निशा छिन्। प्रशिक्षणको क्रममा म्याटमा एक अर्कासँग भिड्दा, लडाउँदा र पछार्दा कस्तो लाग्छ भनेर हामीले उनीहरूलाई सोध्यौँ।
त्यही भएर अब ऊ चाहिँ मेरो पछि पछि, म जसरी मेरो दाइको पछि पछि लाएर हिँड्थेँ, उसलाई चाहिँ अब सँगसँगै लिएर जान्छु। उसले पछार्दा अझ मलाई चाहिँ खुसी लाग्छ, किन भन्दाखेरि मलाई नै पछार्न सक्ने मेरो बहिनीले अब झन् गेममा गएर त अझ राम्रो खेल्छ भन्ने मलाई चाहिँ आशा लाग्छ कि। त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ उसलाई, अनि मोटिभेट पनि गर्छु।
देवकी दोस्रो पटक एसियन गेम्स खेल्दैछिन्। उनी यसपटक अझ राम्रो प्रदर्शन गर्ने लक्ष्यसहित प्रशिक्षणमा जुटिरहेकी छिन्। उता निशाको लागि यो ठूलो अवसर हो। पहिलो पटक एसियन गेम्सको मञ्चमा पुग्दै गर्दा उनी पनि उत्कृष्ट प्रदर्शन गर्ने बताउँछिन्।
मैले चाहिँ के सोचेको छु भने जुन हाम्रो त्यो फर्स्ट राउन्ड हुन्छ, त्यो फर्स्ट गेमलाई नै लास्ट गेम, यो चाहिँ मेरो अन्तिम हो भनेर खेल्नुपर्छ। किन भन्दा त्यसलाई त्यसमा नजितिकन अगाडि बढ्नै सकिँदैन नि त। त्यही भएर त्यही गेमलाई चाहिँ मेरो एकदम 100% दिएर आफूले हुन्छ नि आफ्नो 100% पावर युज गरेर आफ्नो माइन्डसेट गरेर चाहिँ खेल्छु भन्ने सोचेको छु। अनि आफ्नो एकदम बेस्ट पर्फर्मेन्स दिएर चाहिँ आउँछु भन्ने ठानेको सोचेको छु।
यो पटक बहिनीसँग जापान गएर एसियन गेम्स खेल्नु भनेको देवकीको लागि सपना पूरा हुनु हो।
त्यो त मलाई त एकदमै मेरो त एउटा यो ड्रिम पुरा भए जस्तै हो मलाई त, किन भन्दा योभन्दा अगाडिको एसियन गेममा मैले मेरो आफ्नै दाइसँग खेलेँ। त्यतिखेर चाहिँ अब मलाई मेरो दाइले टेक केयर गर्नुहुन्थ्यो, यता जाँदाखेरि यस्तो गर्नुपर्छ यसरी। अब प्लेनमा जाँदाखेरि पनि म चाहिँ प्रायः जसो दाइसँगै बस्थेँ। अनि दाइले चाहिँ अब मलाई एयर सिकनेस भएको कारणले गर्दा अनि दाइले चाहिँ एकदमै टेक केयर गर्नुहुन्थ्यो। अनि त्यसकै साथसाथै अब चाहिँ मभन्दा मुनि नै छ है, मैले चाहिँ अरूको लागि मेरो आफ्नो मेरो बहिनीलाई मैले अब टेक केयर गर्नुपर्छ, उसलाई पनि अझ मभन्दा माथि स्टेप पुऱ्याउनलाई पुऱ्याउनुपर्छ भन्ने आश त्यो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर उसलाई हरेक कुरामा अब जस सपोर्ट गर्छु, उसले पनि मलाई धेरै कुरामा सपोर्ट गर्छ, किनकि अब जुडो भनेको पार्टनरमा खेल्ने गेम हो। यसले गर्दा चाहिँ मलाई मेरो आफ्नै बहिनी मेरो पार्टनर हुन्छ नि त। अब अरूसँग खेल्दा अलिकति मनमा लाग्छ नि होइन, जाने जाने बेलामा अलिक इन्जुर होला कि म कहीँ ठोकेला कि भन्ने हुन्छ, तर आफ्नै बहिनीसँग खेल्दाखेरि चाहिँ एकदम ओपन माइन्डले खेल्छु नि त। अब उसलाई पनि सपोर्ट हुने गरेर आफूलाई पनि हुने गरेर खेल्छु म चाहिँ।
निशाको लागि भने यो साथ दिदीमा मात्र सीमित छैन, उनको लागि आमाको साथ सरह नै हो।
मलाई चाहिँ यो दिदीसँगै हुनुहुँदा चाहिँ मलाई एकदम धेरै ठुलो सपोर्ट भएको छ, किनकि मलाई हात समातेर आफूलाई के सही हो के गलत हो, कहाँनिर के गर्नुपर्छ के गर्नु हुँदैन भनेर मलाई हरेक कुरामा साथ सपोर्ट दिइरहनु भएको छ। त्यही भएर मलाई चाहिँ एउटा हुन्छ नि, एउटा मेरो आमा जसरी नै मलाई समातेर हात डोराएर लगिरहनु भएको, त्यही भएर धेरै खुसी लागिरहेछ।
पामबाट सुरु भएको दिदी बहिनीको यात्रा अब जापानको एसियन गेम्ससम्म पुग्दैछ। यो केवल देवकी र निशाको कथा होइन, यो संघर्षसँग नहार्ने साहसको कथा हो। उनीहरूले प्रमाणित गरेका छन्, सुरुवात जहाँबाट हुन्छ गन्तव्य त्यही तय हुँदैन। अभावले सपनालाई रोक्दैन, परिस्थितिले प्रतिभालाई छेक्दैन। उनीहरूबाट हामीले सिक्ने पाठ पनि यही नै हो। अब अर्को पटक दाजु र भाइको कथा सुनाउनेछौँ।
Extreme Energy Drink.